बहिनीहरू हेर्नु, मैले कति राम्री बनाएर मेकअप गरिदिए, जम्मै रुँदा मुदा गागल जति सबै बगिसक्यो। के गर्नु अहिले नराम्री बनाएर लग्यो भनेर मलाई मार्छ। के गर्नु, म मात्रै भएको भएदेखि मैले भगाइदिन्थेँ क्या।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू सदाको जस्तो यहाँनिर भने कान्छीले साँच्चीकै साथीहरू अब भने साँच्चीकै बिहे गर्ने बाध्यता भइसकेको छ, बेहुली बनाइसकेको छन्। तर पनि साथीहरू कान्छी भने विगतका कुरा केही सम्झेर सागरसँग बिहे गरेको सम्झेर आँखाबाट आँसु झार्दैछन् साथीहरू। फेरि पनि साथीहरू सागरलाई छोडेर फेरि पनि साथीहरू अरूसँग बिहे गर्दैछन् साथीहरू, खुसीले होइन बाध्यताले हो साथीहरू। र यता गुन्डाले साथीहरू कान्छीले एकदमै नराम्रोसँग फसाइसकेका छन् कि अब साथीहरू अब यहाँदेखि साथीहरू कान्छी कसरी निक्लिन्छन् त, सागर र कान्छीको अब मिलन कहिले हुन्छ त साथीहरू? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र सागर र कान्छी चाँडै नै मिलन हुनुपर्छ भन्ने जतिले साथीहरू भिडियोले सक्दो सेयर गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला कि सागर र कान्छी चाँडै नै मिलन हुनुपर्छ भनेर। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गरौँ है त।
त्यस्ता केटाहरू छन्, छिस्रीका केही थाहा पायो भने मलाई नि मार्छन् बहिनी।
दिदी, ढिला भयो भने कता जानु भएको छ? छिटो लिएर आउनु न।
भाइ आए है आए, एकैछिन है, भइसक्यो।
साथीहरू कान्छीलाई सोच्दै नसोचेको कुरा हुन पुगेको थियो साथीहरू। कान्छीले सोचेका थिए अर्कै, तर भने यहाँनिर भने साथीहरू अर्कै नै हुने भयो साथीहरू। पक्कै पनि कान्छीको मन यतिखेर भने एकदमै सम्हाल्नै नसकिने गरेको साथीहरू चोट पुगेको छ। पक्कै पनि साथीहरू कान्छी अब भने एकदमै ठुलो समस्यामा परिसकेको छन्। अब भने कान्छीले यी गुन्डासँग बिहे गर्नु सिवाय केही पनि छैन साथीहरू। पक्कै पनि साथीहरू अब भने कान्छीले अब भने के सागरलाई सदाभरिका लागि त्यागेकै हुन् त? उता कानुनी रूपमा पनि साथीहरू डिभोर्स भइसकेको अवस्थामा हामीले देखिन्छ। र यता भने साथीहरू यहाँ गुन्डाले भने बाध्यता यानि कि साथीहरू धेरै जाल बुनेर पनि साथीहरू आफूसँग बिहे गर्ने बाध्यता बनाइसकेका छन्। अब कान्छीले के अब भने सागर अनि आफ्नो छोरीहरूलाई त्यागेकै हुन् त? पक्कै पनि साथीहरू रहरले त होइन साथीहरू त्यागेको, कान्छीले एकदमै बाध्यताले हो। पक्कै पनि साथीहरू भिडियो आजको पनि एकदमै साथीहरू इमोसनल छ साथीहरू, एकदमै साथीहरू भावुकपूर्ण छ साथीहरू। पक्कै पनि साथीहरू भिडियो तपाईँहरूलाई पनि टेलिसिरियल एकदमै मन परेको छ भन्ने मैले आशा राख्दैछु साथीहरू। र भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर लाइक गर्न भने एकदमै कन्जुस गर्नुहुन्छ साथीहरू। आजको भिडियोमा 500 लाइकको टार्गेट छ साथीहरू, सबैजना हेर्ने जतिले लाइक गर्न नबिर्सिनु होला है त।
आहा, मुख छुच्चो भए पनि अनुहार कति राम्रो छ तेरो। तैँले खुसी साथ मलाई स्वीकारेर त्यो सागरेलाई चटक्क बिर्सिस् भने म सधैँ सुखमा राख्नेछु तँलाई।
साथीहरू बुढेसकालमा पनि साथीहरू यता गुन्डाले पनि साथीहरू कान्छीलाई भने छोडेका छैनन्। पक्कै पनि साथीहरू कान्छीको एक दिन गुन्डालाई पक्कै पनि पाप लाग्नेछ, किनभने साथीहरू कान्छीलाई बाध्यता बनाएर आफूसँग बिहे गर्ने योजना बनाएका छन् साथीहरू यी गुन्डाले। पक्कै पनि साथीहरू यस्तो मान्छेको भलो भने हुनलाई भने एकदमै गाह्रो छ साथीहरू, भलोभन्दा धेरै कुभलो हुनेछ। पक्कै पनि साथीहरू कान्छीको आँखाबाट आँसु झरेको एक एक थोपाले साथीहरू पाप लाग्नेछ, श्राप लाग्नेछ यो गुन्डालाई। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त यो गुन्डालाई? पक्कै पनि कान्छीको नियम विपरीत, खुसी विपरीत साथीहरू विवाह गरेका छन्। पक्कै पनि साथीहरू सुखले जिन्दगी त काट्न त सक्दैन नै होला भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू। र अब भने कान्छी र यो गुन्डाको विवाह हुन्छ, बिचमा आएर कसैले अब कान्छीलाई सहायता गर्ने व्यक्ति आउलान् या नआउलान् त साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला है त।
अनि कस्तो अनुभव हुँदैछ त बेहुली भन्दा? नबोल्ने, रिसाइ मात्र रहने?
साथीहरू बोलेर के गर्नु साथीहरू, कान्छीले यति यो बेलामा भने एकदमै तनावपूर्ण छ साथीहरू। उता गुन्डाले भने साथीहरू बेहुली बन्दा अनुभव कस्तो हुन्छ त भनेर सोधेका छन् भने, तर कान्छीले भने आफूले सोच्दै नसोचेको मान्छेसँग बिहे गर्नुपर्दा भने साथीहरू एकदमै साथीहरू रिसले चुर भएका छन्। पक्कै पनि साथीहरू कान्छीले पक्कै पनि कुनै न कुनै दिनमा भने बदला यसरी लिनेछन् कि साथीहरू, त्यो भने हामीले एपिसोड पनि हेर्न पाइन्छ। पक्कै पनि कान्छीले यस्तो व्यक्तिलाई त्यसै चाहिँ छोड्नु हुँदैन भनेर हामीले भन्छौँ साथीहरू। तपाईँहरूलाई के लाग्छ त? पक्कै पनि साथीहरू कान्छी यतिखेर भने एकदमै ठुलो ठुलो समस्यामा परेका छन्। सहायता दिने मान्छे अब को आउँछन् त साथीहरू? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक पनि गर्दै जानुहोला। 500 लाइकको टार्गेट छ साथीहरू, सबैजनाले लाइक गर्न नबिर्सिनु होला है त।
तर रिसाउँदाखेरि पनि त साँच्चीकै राम्री चाहिँ राम्री देखेकी छस् के। तर हेर, तँसँग बोल्न रहर आएर होइन, तँलाई एउटा कुरा भन्नलाई मैले लिएर आएको हो। त त्यो यज्ञमा आउँदा किन के के किन त्यस्तो अनुहार ल्याएर आएको? यज्ञमा
यज्ञमा आउनका लागि र खुसी हुनका लागि भने त साथीहरू आफूले मन पराएको मान्छेसँग बिहे गर्दा पो खुसी हुन्छन् साथीहरू। यहाँ भने कान्छीलाई भने एकदमै दुःख दिएर साथीहरू आफ्नो जालमा पारेर पनि विवाह गरेका छन्। त्यस्तो मान्छेसँग पनि कसरी चाहिँ कान्छी खुसीले हाँसी खुसी भएर बोल्न सक्छन् त? पक्कै पनि साथीहरू पृथ्वी गोलो छ, सबैको पालो आउँछ भने जस्तो साथीहरू एक दिन पक्कै पनि कान्छीको पालो अवश्य पनि आउनेछ भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। कान्छी यहाँबाट चाँडोभन्दा चाँडो निक्लिउन् भन्ने लाग्छ भने साथीहरू पक्कै पनि सक्दो साथीहरू भिडियोलाई सेयर गर्न भने चाहिँ नबिर्सिनु होला है त।
पण्डितले तँलाई जबरजस्ती बिहे गराइदिएछ भन्ने कुरो तेरो अनुहारबाट थाहा पायो भने ठिक हुँदैन त्यहाँ। त्यसैले त खुसी हो, खुसी, यज्ञमा खुसी भएर बस। यदि साँच्चीकै त त्यो सागरे निर्दोष छ भन्ने प्रमाण चाहन्छस् भने नि भित्र तेरो जेसुकै होस् तर खुसी हो, बाहिर खुसी देखा। र हाम्रो जोडी नै त्यहाँ यज्ञमा खुसी देखिनुपर्छ, खुसी होइन।
त नबोल्ने, तेरो आधिकारिक श्रीमान म त्यो
साथीहरू, यहाँ कान्छीको त्याग भने एकदमै साथीहरू अमूल्य छ। आफ्नो श्रीमानलाई निकाल्नका निम्ति भने साथीहरू आफ्नै श्रीमानलाई डिभोर्स दिएर पनि साथीहरू सागरलाई भने यति ठुलो साथीहरू आफू फसेर पनि आफूलाई जे जस्तो होस् भनेर प्रवाह नगरी पनि साथीहरू यो गुन्डासँग साथीहरू बिहे गर्न लागेका छन्। तर पनि साथीहरू पक्कै पनि कान्छीले यो कदम पक्कै पनि राम्रो चालेको हुन् या नराम्रो चाले त पक्कै पनि साथीहरू कान्छीले जस्तो सोचेका छन् त्यो पुरा हुन्छ या हुँदैन पक्कै पनि साथीहरू त्यो भने हामीले बिस्तारै आउने भाग एपिसोडमा हेर्न पाइन्छ। तर पनि साथीहरू यहाँ भने कान्छी एकदमै नराम्रोसँग फसे कि जस्तो हामीले देख्न सकिन्छ। साथीहरू पक्कै पनि बिस्तारै अब भने साथीहरू कान्छी यहाँबाट निक्लिनुपर्छ भन्ने जतिले साथीहरू पक्कै पनि कमेन्ट गर्दै जानु होला त।
सागरेसँगको तेरो सम्बन्ध त सकिसक्यो।
चुप! उहाँसँगको मेरो सम्बन्ध म मरेर गए पनि सकिँदैन। म त यो सब यस कारणले गरिरहेकी छु कि मेरो श्रीमानलाई यो समाजमा ठाडो शिर गरेर हिँड्ने वातावरण मिलोस्, मेरो श्रीमानले गर्दै नगरेको गल्तीको सजाय भोग्नु नपरोस्, तँ पापीले कतै प्रमाण दिइहाल्छस् कि भनेर म यो सब गरिरहेकी छु। तर त यो भ्रममा नपर। कागजी रूपमा जबरजस्ती गरी गरी उहाँको र मेरो सम्बन्ध तैँले सकाइस् भन्दैमा हाम्रो सम्बन्ध मनदेखि नै सकियो भन्ने नबुझ तैँले। मेरो श्रीमानसँगको मेरो सम्बन्ध झन् बलियो भएको छ।
साथीहरू पक्कै पनि अब भने कान्छीले भने एकदमै नराम्रोसँग नै दुःख पाइसकेको अवस्थामा हामीले देखिन्छ। पक्कै पनि अब कान्छीले अब भने कसरी चाहिँ सागरसँग मिलन हुन्छ त पक्कै पनि साथीहरू हामीले एकदमै चासोको विषय बनेर आएको छ। कान्छी पक्कै पनि साथीहरू कान्छीले अब कस्तो चाल चालेका छन् त पक्कै पनि साथीहरू के अब भने कान्छी सदाको लागि अब भने बिहे गरेर सदाको लागि सागर र आफ्नो बच्चालाई छोडेकै हुन् त। पक्कै पनि साथीहरू कान्छीको सोचहरू अझै पनि हामीले बुझ्न सकिएका छैन। पक्कै पनि साथीहरू हामी पनि भिडियोको अन्त्यमा आइसकेको छौँ। साथीहरू अर्को भिडियोमा भेट्ने बाचाको साथ भने अहिले भने हामी बिदा हुन चाहन्छौँ है त साथीहरू। हस्त शुभ दिन।
बलियो तेरो लागि त्यो सम्बन्ध जति बलियो लागे पनि यो समाज र हाम्रो कानुनले तिमीहरूलाई लोग्ने स्वास्नी मान्दैन।